यो त अपराध गर्न प्रशय दिएको जस्तो भयो नि त। ए ल, म चाहिँ यो राजनीतिक आडमा छु, मैले त जे गरे नि छुट पाउँछु, किनभने भोलि त मलाई मेरै दलले समर्थन गरेर राजनीतिक भरोसामा चाहिँ उसले निकालिदिन्छ भन्दाखेरि यो कसो, यो त सरासर भयो हो। एउटा कुरा चाहिँ निरजजीले भनेको कुरा सही हो। यदि हाम्रो संयन्त्र चुस्त छ, दुरुस्त छ, हाम्रो राज्य व्यवस्था, जस्तो अस्ति मैले यहाँ बसन्तजी हाम्रो अजय दाईसित कुरा गर्दा गर्दै विदिन 5 मिनट मैले पुलिस क्लियरेन्स निकालेँ। पुलिस अफिसमा गएँ, ट्याक्क आफ्नो थम प्रिन्ट राखेँ, सर र मेरो सबै बायोडाटा खोल्यो, के चाहियो भने मैले पुलिस रिपोर्ट चाहियो भने त्यहाँ क्लिक गरेँ, पैसा $20 तिर भने मैले तिरेँ, टक्क लाएर एकछिन वेट गर भने भित्रबाट सर र प्रिन्ट भयो, एउटा त्यो स्ट्याम्प हानिदियो, सिद्धियो। ल हेर्नुहोस्, त्यस्तो हुन्छ हाम्रोमा? त्यसरी बन्छ? बन्दैन, बन्दै बन्दैन नि। यदि त्यो हो भने ठिक छ, 5 वर्ष राख, सखाप बनाऊ, मुद्दा सुद्धा सबै सखाप बनाऊ। मान्छे यहाँ वर्षौँदेखि कुरिरहेछ यार, ए कहिले न्याय पाइएला भनेर। यस्तो देशमा 5 वर्षको हदबन्दी राखेर अनि कसले न्याय पाउँछ यार? यो त सरासर भएन। निरज पराजुली आइटीमा काम गर्ने मान्छे नेपालमा गएर काम गर्नु पर्यो कि? अनि सबै चिज डिजिटलाइज गरिसकेपछि चाहिँ ओके ल, अब चाहिँ समझदारीमा सबै पढे लेखेका भए, सबै ज्ञानवान भए, ल अब चाहिँ 5 वर्षमा यो छिट्टै चाहिँ जति पनि मुद्दा मामिला छ यसरी ढड्डामा नराखौँ। ढड्डा खोज्न जानु त अहिले आमै भेटिँदै भेटिँदैन, कहाँ खोज्ने, धुलोले टकटक्याएर आमामा पुवाल परिसकेको हुन्छ यार। अनि अर्को टिप्पणी लेख्न पर्ने होला, अर्को बोधार्थ लेख्न पर्ने होला, अर्को कहाँ पठाउनु पर्ने होला, परिपत्र जारी गर्नुपर्ने होला, गर्दा गर्दै त्यो सुनवाई नभइकन 5 वर्ष गर्छ। हेर्नुहोस् है, यदि मैले बुझेको गलत हो भने सच्याइदिनु होला अहिले कसैले। मलाई चाहिँ यो सरासर गलत जस्तो लाग्छ। हो, छिटो छिटो निर्णय गर्दा न्याय सम्पादन छिटो हुन्छ, छरितो हुन्छ भन्ने हिसाबले सरकारले लिएर हो। तर अहिलेसम्मको नजर हेर्दाखेरि अफ्ताब आलमको कुरा भयो, रिगलको केसहरू भयो, के सरकारले गर्न लागेको यो सही छ त? एउटा सानो बच्चाले पनि थाहा छ कि ए यिनीहरू चाहिँ आफ्नो स्वार्थको लागि लिएर आउनु है यो विधेयक भन्ने चाहिँ यो कुराबाट प्रष्ट हुन्छ। अहिलेसम्म एकदमै न्याय निरूपण सही तरिकाले गरे भए चाहिँ हो, सरकारमाथि औँला उठाउने कुरा हुँदै सरकारले छिटो छरितो गर्न लाग्यो, न्याय जनतालाई छिटो दिनला भन्ने चाहिँ थाहा हुन सक्थ्यो जस्तो लाग्छ। मैले यति नै राखेँ। Thank you so much दाइ, तानिदिनु भयो। ल।
ल धन्यवाद। स्पष्ट कुरो छ, यो त हुँदैन नै भन्ने त छ त। त्यो त अघि भव्य तव्य र यो आपतकालीन भन्ने कुरा तिनवटा राखेको कुरा हो। यो भ्रष्टाचारी यो तपाईँको त्यो कुरामा पनि अब जस्तो भ्रष्टाचारको कुरामा पनि कस्तो हुन्छ भने त्यो देखिन्छ क्या, ठाडो भ्रष्टाचार खाएको देखिन्छ होइन, घुमाइ फिराइ गरेर मजबुरीमा पारेको कसैलाई देखिन्छ, कसैलाई चाहिँ त्यो गोटी बनाएको पनि देखिन्छ होइन। र गोटी बनाएको बिचरा थाहा नभएको अन्जानको मान्छेलाई त छानबिन त हुनु पऱ्यो नि, पाउनु पऱ्यो नि त यार। उसले बिचरा कसैले गएर उसको काँधमा बन्दुक राखेर उसलाई फसाएको रहेछ भने त त्यति कुरा त बुझिदिनु पऱ्यो नि त हामीले पनि। त्यो कुराहरू चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ निरजको कुरा हुनसक्छ। के हो निरज भाइ, तिमी के काम गरिरह हो? तिम्रो कुराले लाग्यो एक घन्टा भयो यार, भागी नै गयो कि हो? ए छ।
आधा घन्टा हो, आधा घन्टापछि फ्री हुन्छ।
चित्त बुझ्यो भने त तिमीलाई हाम्रो जवाब तिम्रो कुरा चित्त बुझ्यो।
मेरो कुरा त्यही हो।
भव्य तपाईँ एक दुई तिन
मेरो कुरा नि अपराधी छुटाउनु पर्छ। हो, अपराधी छुटाउनु पर्छ भन्दा नि कोही गल्ती गरेर गयो भने ऊ सुध्रिन्छ भने सुध्रिने मौका चाहिँ दिनुपर्छ भन्ने मेरो कुरो थियो।
होइन, गल्ती होइन, त्यसले भ्रष्टाचार गरेर मान्छे काटेर त्यसले सिधै गएको छ भने त्यसलाई कहाँ सुध्रिनु दिने हो त नि?
यस्तो छ क्या, अब निरज दाइले अहिले बुझ्नुभयो जस्तो छ। निरज दाइले अहिले जोडेको कुरा फरक थियो कि दाइ। अब यो कस्तो भने यहाँ अहिले यहाँ बुर्कुसी बारेर उमेश उम्रिँदैछ तल होइन। उसले फेरि यो कुरा कस्तो यो कुरा बुझेन। जस्तै यो चाहिँ के छ भने अब यो जस्तै माओवादी चाहिँ शान्ति वार्तामा आइसक्यो, राजनीतिक माओवादीको चाहिँ ठुलो एउटा मुभमेन्ट थियो, त्यो कुरा चाहिँ टिआरसी विधेयकबाट के अरे के आउँदै गएर केही छैन, टिआरसीबाट चाहिँ टुङ्गाउने भन्ने कुराहरू त आइसक्यो होइन। तर अब फेरि पनि जस्तै यो देशमा चाहिँ फेरि पनि राजनीति गर्न आउने मान्छेले चाहिँ त्यस्तै हत्या हिंसा गर्यो भने त्यस्तो मान्छेहरूलाई पनि फेरि पनि छुट हुने भयो क्या यो देशमा, भन्न खोजेको हो। भोलि चाहिँ कुनै सम्भव बोल्नु न।
ल हरिदाई, ल हरिदाईको कुरा राखौँ म एकछिन, होइन एकछिन निरज भाइ काममा रहेछ, म तल झारिदिएँ, यहाँ तलबाट अर्को हान्ने कुरो भएर आइसक्यो यार। ल हेर्नुहोस्, उ त्यहाँ गेस्टमा देखिँदैन है त्यहाँबाट हाम्रो डायमन्डजीलाई क्या, डायमन्डजीको सिधै माथि 9 जना चाहिँ फाँड्देला जस्तो गरेर तलबाट रुई रुई देख्छ। मैले भनेको कुरा यही त हो नि।
ए अँ।
तिमीले देख्छ है त्यहाँबाट डायमन्डजीलाई?
देखेको छु।
त्यो उहाँको त्यो टाउको यस्तो तालले त्यो कस्तो प्रोफाइल राखेर चाहिँ उही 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 गरेर आउँछ क्या तलबाट।
अब तपाईँले त्यो देख्नुहुन्छ, मैले त यहाँ कर्के नजर लगाएको बल्ल आँखा झिम्काउनु ला जस्तो देख्छु।
मा कसमलाई अस्तिदेखि मेरै टाउको पछाडि लाग्नु भएको छ होइन तपाईँ?
होइन, त्यहाँबाट दुईचोटि त्यसरी आएपछि मैले अनि माथि तानै हालेको कि, नभए भाँड दिया जाए टाइपको हुन्छ नि त। अनि तपाईँ त हिजो के हो सर, तपाईँ आउनु भएन यार हिजो।
नमस्कार सबैजनालाई। हिजोको कुरा के हो भने हिजो अलिक ढिलो लाइभ खोल्नुभयो हजुरले, म अलिक चाँडो फुर्सदमा भएँ अनि कसैको लाइभ देखिनँ, कहीँ गएर बस्न पनि सकिनँ भने चाहिँ आफै लाइभ खोलेँ। आफै लाइभ खोलेको आफै बोल्न पाइनँ हिजो, हेर्नुहोस् होइन। अनि त्यस पछाडि यो लाइभ खोलेर होस्ट बन्ने कुरा पनि अप्ठ्यारै छ भन्ने विषय पनि बुझेँ। अनि किन उफ्रिनुहुन्छ घरिघरि अजय सर भन्ने पनि थाहा भयो होइन। अनि एउटा गेम पनि खेलेँ, जितेँ होइन। तपाईँ गुरु हो, तपाईँकै सिकोमा छु म, केही छैन, टेन्सन नलिनु न।
लेभल
तपाईँलाई नि
त्यस्तो कुरा छैन।
25।
आफ्नै आफ्नै कटेरो आफ्नै पुच्छर बाहिर भयो है।
अँ
दाइको डायलग।
हो।
होइन, जसको कटेर उसको पुच्छर बाहिर ऊ त्यहाँ हाम्रो खै।
नमस्कार सबैजनालाई नमस्कार है भ्युवर्स, हाम्रो 581 जना 80 जना देशलाई माया गर्ने सबैजनालाई चाहिँ एकदम मेरो नमस्कार। राम्रो कुराहरू हुँदैछन्, केही छैन होइन।
ल सबैजना साथीहरूले फलो गरिदिनु न, यो आइडीलाई फलो गरिदिनु, एकदम राम्रो छ।
हरि दाई हुनुहुन्छ, हाम्रो सदीपजी हुनुहुन्छ।
अनि यो
अब त्यति बाँकी थियो हेर्नु त, यो किनाराले कहीँ भेट्नुहुन्न क्या, मैले खालि कहाँनिर मिस्टेक गर्छ डायमन्डले भनेर ऊ अब त्यो कपी पेस्ट सुरु गर्नु। म फेरि सबैभन्दा परम मित्र हो मेरो।
होइन,
ल केही छैन दाइ, यहाँ अब डायमन्डजीले ह्यान्डल गरिहाल्नुहुन्छ। हरिजी, अरुणजी, सदीप भाइ, दिनेशजी लगायत सबैलाई नमन गरेँ। म उहाँ एकजना डिकबहादुर कि कसलाई म माथि तान्छु अथवा निरजजीलाई तानिदिन्छु दाइ, म झरेँ, बाई बाई।
किन हो अल्पयात्री सर मामले उफ्रिरहनु भएको?
निरजलाई पर्दैन अहिले, निरजले निरज ड्युटी हुन्छ।
ल अजय सर, म पनि गएको ल, अन्य साथीहरूले तान्नुहोस्।
उमेशजीलाई तान्छु म।
हो, उमेशजीलाई बोलाम माथि ल।
ल। अँ।
खोइ त उमेश कता हुनुहुन्छ?
मैले ताने उमेशजीलाई, भन्नु छैन।
ए बिचरा उमेशलाई पो फलो ब्याक गरेको रहेछ भाइ मैले त। ऊ गेस्ट नै अफ गरेको छ उमेशले।
त्यसो
होइन होइन, मैले
तान्यो।
भए
ताने हो।
ए
30 मिनटमा जोइन हुनुहुन्छ अरे। ल नवीनजीलाई पनि तान्छु है त म।
अँ,
उसलाई डिसिङलाई तान्नुपर्छ। नवीनजीलाई तान, नवीनलाई।
तानिसकेँ।
नवीनजी ला डिसिङ पो आउनुभयो।
ए तल माथि भएछ मैले
ल ठिक छ, ठिक छ,
बेला
नवीन।
केही छैन फेरि
सही ठाउँमा, सही बेला सही
ल
नो प्रब्लम, म अलिक बिजी नै छु, तल बसेरै यो भाइ सबैलाई नमस्कार है।
ठाउँमा आउनु भएको चाहिँ ठिक छ।
त्यहाँ छन्
ल म झरेर नवीनजीलाई तानिदिन्छु म। ल बाई बाई।
अँ
मलाई तान्दा मलाई तल राख्दा हुन्छ, म अलिक बिजी नै छु, म तल बसेर सुनिरहेको छु, कमेन्ट गर्दा छु नि त होइन। Thank you. तर एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको थियो कि डायमन्ड सर, मलाई अचम्म लाग्छ कि कहिलेकाहीँ एउटा
पख्नु पख्नु।
भन्नु त।
कुरा मेरो मनमा खेलिरहेको छ, हेर्नुहोस् किन यस्तो हुन्छ होला, किन हामी नेपालीहरू सधैँभरि एकै नाचलाई कुदिरहन्छौँ, समय परिवर्तनशील छ, गाउँमा केही गरिसकेनौँ भनेर गाउँ छोडेर सहर पस्यौँ र पस्दै गयौँ, त्यस्तै त्यहाँ पनि भएन भनेर बा आमालाई छोडेर विदेशतिर पस्यौँ, छोरछोरीलाई छोडेर विदेश पस्यौँ होइन, पऱ्यो भनेर इमान छोड्न सक्छौँ, उस्तै पाए धर्म पनि छोड्न सक्छौँ, तर हामी तीन पुस्ता बर्बाद गरेका यी ठुला दलहरू छोड्न सक्दैनौँ, किन होला है? अब हामी परिवर्तन हुनैपर्छ साथी हो, परिवर्तन गर्नुपर्छ। जबसम्म हामी परिवर्तन हुँदैनौँ वर्षौँदेखिको निरङ्कुशता हाबी भइरहन्छ र देश परिवर्तन हुनेवाला छैन। त्यसको नमुना आज एक हिरोको इन्ट्री भएको छ, चाहे जेलमा भए पनि ऊ हिरो नै हो, किनभने आज ऊ जहाँ जान्थ्यो जनलहर गएरै अहिलेका यी हाम्रा पुराना दलहरू डराउनु भएको हो, उहाँहरूले पनि डराउनु पर्दैन। पार्टी प्रपर के अरे यही तपाईँकै लाइभमा एकजना भाइले कति मिठो कुरा गर्नुभएको थियो, पार्टी भनेको पब्लिक प्रपर्टी हो, यसलाई जोगाइराख्ने हो, तर त्यो भित्रका पात्रहरूलाई कहाँ हाल्नुपर्छ त्यहाँ हाल्नै पर्ने हो। अब 84मा जसले बदमासी गरेका छन् यिनीहरूले कानुन फेरुन्, जेसुकै फेरुन्, एकदम कठोर हिसाबले फेऱ्यो भने संविधानै फेरेर पनि यिनीहरूको नयाँ कानुन बनाएर यिनीहरूलाई जाख्ने नै हो। त्यति चाहिँ बोलेर म तल बसेँ है त। Thank you.
ए हरिदाई, ओ हरि अधिकारी दाई, तपाईँको कुरा राख्नुहोस् न यार हरि दाई। म म्युटमा हो कि के हो? होइन, हरि अधिकारी दाई कता हो बुढो त यार? ल
कोही माथि आउन चाहनुहुन्छ भने म तल बस्दिनँ है।
उमेशजी, ए हाम्रो नगेन्द्रजीको केही छ बाँकी? नगेन्द्र भाइको हरिदाई बोल्नु भयो नि त आज।
भाइ कि सबैजना मिलेर देश बचाउँ।
अँ बुढो त निदायो बिचरा।
जहिले त्यस्तो गर्छ बुढो त, निदाउँदो रहेछ क्या, 12 बजे सबै काममा जाँदो रहेछ अनि निदाउँदो रहेछ।
को हरि दाइ?
अँ, अस्ति पनि निदाएको थियो।
हरि दाइ ए बिचरा निदायो होला नि बुढा मान्छे। दाइ केही छैन, अब के हुनु, यो जुन जुन विधेयक लागू गरे पहिला त हामीले फेरि हाम्रो 84मा जसको बहुमतलाई नागरिकता विधेयकलाई फेरि खारेज गर्नुपर्छ। पहिलो प्रथम 84मा यी दलालहरूले गरेका यो जति पनि विधेयकहरू छ देशप्रति घात पुर्याउने, जनताप्रति घात पुर्याउने, यो चाहिँ खारेज गर्नुपर्छ। 84मा दमदार तालले यी पुराना दललाई परास्त गरेर अगाडि बढ्नुपर्छ दाइ, त्यति नै हो। जुनसुकै जे जे भए पनि म त अब भन्नै पर्दैन म के हो कसो हो तपाईँलाई थाहा छ। तर पनि मेरो धारणा भनेको देशमा नेपाली जनता र देशले न्याय पाउनुपर्छ भन्ने पक्षमा हो। त्यसपछि गएर आफ्नो तन्त्र, आफ्नो वाद, आफ्नो सिद्धान्त नेपाली जनताको माझमा राख्ने, जनताले स्वीकारे अवश्य हुन्छ, होइन भने जुन जुन व्यवस्था छ जनताले ल्याउँछ, तर व्यवस्था सँगसँगै अवस्था पनि परिवर्तन गर्नुपर्छ। तर दाइ के लाग्छ भने यो 84मा चाहिँ यी फटा चोर भ्रष्टाचारी दलालीहरूलाई चाहिँ पत्ता साफ गर्नुपर्छ हामी युवाहरू लाएर भन्ने कुरो मेरो यति हो दाइ।
हाम्रो पनि त्यति हो।
हो, यही नै हो दाइ। अब म विगतदेखि नै बोल्दै आएको, अब हेर्न सक्नुहुन्छ सबैले होइन, अहिले मात्रै होइन, अब 62 63देखि नै यही कुरा बोल्दै आएको दाइ। अब अहिलेसम्म अब तपाईँ पनि एकदम दमदार अहिले लाग्नु भएको छ, खुसी लाग्छ मलाई पनि तपाईँ अगाडि बढ्नु भएको छ होइन।
हो,
हिजो विगतमा हामीले जुनसुकै अभियान चलाएर हिँडे पनि अब ज्ञानेन्द्र शाहीमा सांसद भए भाइ नै हो, उसले अहिले हामीलाई दाइ भनेर कदर नै गर्छ, उसको लागि पनि धेरै गरियो हिँडियो होइन। अब देश बनाउनुतिर लाग्नु पर्यो, सबैजना युवाहरू भएर मिलेर देश पहिला बनाएपछि पो, राष्ट्रवादी किताबमा ल्याएपछि पो, नेपाल जनतालाई खुसी बनाए पो अनि राजा सही भने राजा सही गरौँ न। मैले त पहिलेदेखि भने म राजा मान्छु, यहाँ गणतन्त्र मान्ने साथीहरू हुन्छ होला, तर देश अन्यायमा डुबेको छ, देश सुलुम्म भ्रष्टाचारमा डुबेको छ, देश खतराको स्थितिमा छ। नागरिकता विधेयकको कारणले 2 नम्बर प्रदेश यो अहिले बेला होइन कि अब 84मा चुनाव भइहाल्यो भने नागरिकता विधेयक लागू गर्यो, नागरिकता विधेयकवालाले अहिले कतिसम्म नागरिकता बनाएको छ हामीले लेखाएको छ, हामीलाई सबैलाई थाहा छ यता स्थिति। अब एउटा सरिता गिरीले त सांसद हल्लाइदियो भारतको पक्षमा बोलेर त्यो बेलामा, अब त्यस्तो कति आउने भयो, यसलाई रोक्न पर्ने जरुरी छ। पहिला पहिला नेपाल त देश छ, त्यसपछि गएर गणतन्त्र राख्ने कि राज संस्था राख्ने त्यतिखेर डिबेट गरौँ न त यो विषयमा चाहिँ।
सही हो ल।
हो कि नि दाइ भन्नु त मैले बोल्ने पहिला नि तपाईँलाई थाहा छ त, मैले यो त्यो उसमा प्रेस मिटमा नि यही बोल्छु, जहाँ गए नि यही बोल्छु त। अब आफ्नो सिद्धान्त त बोल्ने कुरा बोल्नु पर्यो।
हो, अब यो आफ्नो सिद्धान्त छ। अब यो पहिलो पहिलो एउटा 5 वर्ष चाहिँ एकचोटि यो गणतन्त्रको विचारलाई यो अहिले 5 वर्ष पनि भएन, यो 79को 84मा चाहिँ एकचोटि हेरौँ न त हामीले भने जस्तो गऱ्यो भने।
84मा नि गणतन्त्र यस्तो हो, हामीले अब भोटमा त गणतन्त्र राजा भन्ने देश बचाउनु लागि नेपाली जनतालाई चुर्लुम्म डुबाएको छ, भ्रष्टाचार गरेको छ, आफ्नो नेताको छोरछोरीहरूलाई विदेश पठाएको छ भनेर यो गणतन्त्र नै होइन, राजा पनि भन्नु होइन, राष्ट्रवादी किताबमा भोट माग्नु पर्यो दाइ। अब देश बचाउन होइन र दाइ?
हो, सही हो।
हो कि दाइ?
हो, अब ल ठिक छ, हाम्रो उमेश ब्रदर बोल्ने हो, फुर्सद भयो? दिनेशको केही छ भाइ?
ल छोड, कन्क्लुजनमा लास्टमा थोरै चाहिँ म गरेर निस्किन्छु दाइ होइन।
ल
अब यहाँ के छ त भन्दा सबैलाई थाहा छ देश डुब्यो भन्ने पनि सबैलाई थाहा छ, देश डुब्यो डुब्न लाग्यो भन्ने पनि जसले डुबायो त्यसले पनि देश डुब्यो भनिराखेको छ, जसले देशलाई केही पनि गरेको छैन उसले पनि देश डुबिराखेको छ भन्छ है। मैले बुझ्न सकेको कुरा जो चोर हो उसले पनि म चोर होइन भनेर हिँडेको छ। हेर्नुहोस्, जसले यो देशलाई बेच्न खोजेको छ उसले पनि मैले बेच्न खोजेकै होइन, मैले देशलाई राम्रो बनाएको भन्नु खोजेको छ।
हो।
अब चाहिँ यहाँ भयो चाहिँ त्यो के भन्दा को चाहिँ राष्ट्रवादी र को चाहिँ यो चाहिँ के त भन्दा यो भ्रष्टाचारी हो भन्ने कुरा चिन्नै गाह्रो भयो। नेपाली जनता एकदमै गुमराहमा परेका छन् हेर्नुहोस् है। त्यही भएर अब चाहिँ के गर्नु पर्यो भने अब म फटा हो भनेर चाहिँ हिँड्नु पर्ला जस्तो लाग्यो दाइ। राम्रो जम्मै राम्रो भएर बिग्रियो अघि मेरो देश, सम्भवतः मलाई यो पनि एउटा शङ्का लाग्यो क्या है। अब जम्मै राम्रो आजसम्मका जतिले पनि नेतृत्व गरे सबै राम्रा, एक रुपियाँ खाएका छैनन् भन्छन् उनीहरूले, यसरी वकालत गरिदिन्छन् कि दाइ मेरो नेताले एक रुपियाँ खाएको रहेछ भने ल गोली मलाई ठोकिदिनुहोस् पहिला, उसलाई पछि ठोक्नु होला भन्छ।
यतिसम्म वकालत गरिदिन्छन्। त्यस कारणले गर्दाखेरि देश बिग्रियो दाइ, नराम्रोताले बिग्रियो सबैले भन्छौँ, तर बिग्राएर बिगार्ने को हो त भन्दा त्यो बिगार्ने मान्छेको खुद यहाँ आएर उसैले त्यो बहस गरिदिन्छ क्या, समस्या कुरो क्या है। त्यस कारणले गर्दाखेरि अब कसैको नाम लिने बित्तिकै यहाँ फायर पुरै चाहिँ तपाईँको चाहिँ एमसिसीबाट फायर हाने जसरी गोली हानिदिइहाल्छ, हेर्नुहोस् है। त्यही भएर त्यतातिर नाम लिनुभन्दा पनि तल बस्ने साथीहरू सम्पूर्ण जति पनि साथीहरू साँच्चै हुनुहुन्छ नि, तपाईँले बुझ्नुपर्ने के हो त भन्दा यो देश जसले चलायो नि आजसम्म ती जम्मै भ्रष्टाचारी छन् क्या। जसले चलायो त्यो चाहिँ क नामको होस् कि ख नामको होस् कि ग नामको होस् होइन, त्यो जम्मै गलत छन् त्यहाँ। तर जम्मै गलत छन् भन्दै गर्दाखेरि त्यसमा चाहिँ नि भनिहाल्यो नि दाइको उयो पर्सेन्टेजको आधारमा छुट्याउँदै गर्दाखेरि 90, 80, 70 है, 80, 90, 70% कुनै माइकालाल बाँकी रहँदैन भने कुनै दाइ अरू त कुरा छोडो, एउटा मास्टरले समेत यहाँ चाहिँ यहाँको चाहिँ त्यो हरेक कर्मचारीले त गलत त यहाँ धेरै जसोले गरेकै छ। हुँदा हुँदा मास्टरले के गर्छ भने केही नगरे भए पनि त्यो स्कुलको नाममा आएको पेन र ए के अरे 4x4को पेपर हुन्छ नि, फोटोकपी पेपर, त्यो भएर पनि छोरालाई लगेको छ क्या, त्यसले पनि दोहन गरेको छ क्या। यहाँ त अब चाहिँ मैले के भन्छु भने 1 रुपियाँ खाने पनि यो पार्टीको नामबाट होस् अथवा चाहिँ जनताको के अरे चाहिँ करबाट जम्मा भएको पैसा 1 रुपियाँ पनि कसैले खाएको छ त्यसको भस्म होस् भनेको छु मैले त, त्यो मरोस् भनेको छु। हे पशुपतिनाथ त्यो चाँडै मरोस्, त्यसकारण यहाँ चाहिँ दुनियाँ वकालत गर्ने हुन्छ नि, त्यो वकालत गर्ने जो मेरो नेताले खाएको छ त्यो पनि मरोस् भनेको छु मैले। यदि मैले गरेको छु भने म मरौँ भनेको छु मैले। भनेपछि अब यहाँ चाहिँ के त भन्दा के भयो भन्दा जम्मै चोरै चोरको चाहिँ ठेक्कापट्टा भयो मेरो देश होइन। अनि ती फटाहरू यहाँ आएर चाहिँ के भन्छ भने मेरो नेता गुड रे, तिमीहरूको नेता गुड हुन्थ्यो भने ती फटालाई किन, कुन चाहिँ गलत त यहाँ, को चाहिँ गलत? तिमीहरूको नेता जाँदै गर्दाखेरि त्यहाँ गुड हुने रे, अनि त्योभन्दा पहिलाको चाहिँ फटा हुने भनेपछि तिमीहरूको गुड नेता गएको बेला चाहिँ किन फटाहरूलाई कारवाही गरेन? तिमीहरू त सबभन्दा ठुला दलाल तिमीहरू, जो यहाँ आएर बहस गर्ने अरे के हैसियतले बहस गर्छौ है, के हैसियतले नाक देखाउँछौ फटार। त्यस कारणले मैले के भन्छु भने यो देश बिग्रेको भनेको के हो भने दाइ जम्मै राम्रा भयो के अरे राम्रा मात्रै भएर बिग्रियो क्या। अब नराम्रो बोल्नुपर्ने बेला भएछ। त्यसो भए त अब हामी नराम्रा बनाऊँ र यो देश बनाऊँ, नराम्राले देश बनाउँदो रहेछ नि त, कुरा त प्रश्न भयो नि त। आजसम्म त 40 वर्ष बित्दै गर्दाखेरि सबै राम्रा राम्रा मान्छे चलाएर नि देश नबनाएर छ, प्रश्न थाहा भयो नि त। भनेपछि अब नराम्राले देश चलाउँछौँ र नराम्रोलाई देश दिनुहोस्, अब यही भन्नु पऱ्यो अब यिनीहरूलाई, त्योभन्दा त उपाय छैन दाइ। के गर्नु त अब, राम्रो राम्रोले चलायो देश, आजसम्म यो देश राम्रा राम्राले चलाएर नबनेको रहेछ, राम्रै राम्रो। हाम्रा चाहिँ योभन्दा पहिला कति प्रधानमन्त्री भए, कति मन्त्री भए, को को भए, कहाँ कहाँ भए, के के भए, कसैको नाम लिनु न, नाम लिने बित्तिकै उहाँहरू चाहिँ उयो रवि दाइले भने जस्तै कैलाश सिरोहीको नाम लिएको उसले सक्दिहाल्छ, भ्याइदिइहाल्छ, पत्रकार पाल्नुपर्छ, म सक्दिनँ पाल्न, त्यस्तै कुरा यहाँ। त्यस कारणले गर्दाखेरि यहाँ आजसम्म सबैले राम्रा मान्छेले देश चलाए, तपाईँलाई धन्यवाद छ। तर तपाईँहरू यतिसम्मका डाँका रहेछौ, यतिसम्मका नेपाली आमाको यो धरतीमा पाइला टेक्नुभन्दा पहिला 9 महिना आमाले गर्भमा बोक्छिन्, त्यस पछाडि नेपाली देश जो देशमा हामी घुम्छौँ फेर्छौँ पढ्छौँ लेख्छौँ हाँस्छौँ नि, त्यो देश भनेको नेपाली आमा हो। त्यो आमाको आँखाबाट आँसु समेत राखेका छैनौँ तिमीहरू दलालहरूले गर्दा। तिमीहरू अझै यहाँ आएर चाहिँ सामाजिक सञ्जालमा ए मेरो नेता फलानु रे, मलाई गोली ठोक, मेरो नेताले गलत गरे, लाज हुन्छ साथी, लाज घिन लाग्छ तपाईँहरू देख्दा त। तपाईँहरू यदि सही हो भने हिजो तपाईँभन्दा पहिलाको शासन सत्ता गर्ने ती माफियाहरूलाई किन ठोक्नु भएन, किन सक्नु भएन तिनीहरूलाई, कि हाल्न सक्नुहुन्थेन, के दम पुगेन? दम नपुगे भने दुई चारजना त पुग्थ्यो होला नि त। तर तपाईँहरूले गर्न नचाहेको, तपाईँहरू पनि उही ड्याङको मुला हो, त्यही भएर तपाईँहरू एकै ड्याङको मुला भएर अब देश राम्रोले चलाए, अब नराम्रो देश चलाउँछु भन्दै म आफ्नो कुरा यति राखेँ दाइ, धन्यवाद छ।
प्रश्न यतै तेर्सिएको जस्तो पो लाग्यो त। उमेश भाइ, ओ उमेश भाइ, सुत्यो कि क्या हो, कि कोमामै गयो दिनेशको कुराले?
होइन होइन दाइ, एकैछिन, म अब 10 मिनट मेरो हल्ला छ क्या, 10 मिनट म दिन्छु यहाँ।
ए।
सुनेर बसिरहेको छु, म दिँदैछु, वेट 10 मिनट।
कहाँ रहेछ यो भाइ, कस्तो खालको फ्याक्ट्रीमा रहेछ पुरै हावा हल्लाउने।
दिनेश दाईको कुरा दिनेश दाईको कुरा ठिक छ, तर दाइ मैले चाहिँ अहिले के खोल्नु, मैले चाहिँ के गर्न लाग्छु भने मैले अहिले हालसालै मैले पहिला पनि गरेको, अहिले हालसालै मैले आफ्नै भित्र जो राजावादी भित्र छ नि तिनीहरूलाई नङ्गाउने काम गर्दैछु सर। यो बोकेर खाएर हिँड्ने लुट्ने पनि छ नि त राजावादीभित्र यिनीहरूको। अब मैले काठमाडौँ लगभग एक महिना बिचमा आउँछु, एक महिनापछि आएपछि यिनीहरूको सबलाई ज्ञापन पत्र बुझाउँछु, तिमीहरू मिल्ने भयो मिल, नमिल्ने भए तिमीहरूलाई तिनवटा विकल्प छ, एउटा फुलको मिले फुलको माला, नमिले जुत्ता माला र कालो मोसो दाइ। अब पहिला आफ्नोलाई सुधार्नु पऱ्यो, अनि बल्ल अरू सुध्रिन्छ कि भन्ने म पहिला आफ्नोतिर लागिरहेको छु। अब विगतमा पनि लागेको, लाग्दा लाग्दा यी यिनीहरूले भ्याए, अब फेरि लाग्ने कोसिस गरिरहेको छु सक्दोसम्म।
फेरि यसमा लाग्ने हो दाइ। हामीलाई त भर्याङ बनाउँदै हिँड्दै उनीहरू राजा नाम बेच्दै खाँदै गर्ने फटाहरू पनि छन् हाम्रो माझमा, छ नि त दाइ, हामीले देखाएको छ नि त छर्लङ्ग।
म त सबै भन्छु
हामीलाई त भर्याङ बनाउँदै, हामीलाई दौडाउँदै, हाम्रो नाम बेच्दै, हजुर मालिक भन्दै खाँदै गर्ने त धेरै देखाएको छौँ यिनीहरूले। यो अब पहिला चाहिँ म अहिले चाहिँ के भन्छु भने सामाजिक सञ्जालमा अथवा पहिला गणतन्त्रका नेताहरूलाई गाली अब नगर्ने, अब यी राजावादी चोर फटा डाँकालाई नाङ्गे झार बनाएर यिनीहरूलाई पहिला तर्साउने अनि बल्ल त्यो उसमा लाग्ने भन्ने मेरो विचार छ।
त्यो अस्ति
पहिला आफूलाई
अस्ति नगेन्द्र भने जस्तो अस्ति त्यो दिल्लीमा चाहिँ 15 जना जति त्यो तेस्रो लिङ्गीहरू रहेछ होइन। अनि त्यो तेस्रो लिङ्गीले अर्को तेस्रो लिङ्गी छ नि 15 जना जतिलाई कति 7 जना 6 जना 7 जना होला त्यो गान्धी हस्पिटलको अलि उतापट्टिको अगाडिपट्टि नाङ्गो झार नाङ्गो झार बनाएर यस्तरी हान्यो, यस्तरी यस्तो गरेर पुरै नाङ्गै क्या, यस्तो पिटेको यस्तो पिट्यो क्या।
हो, त्यसै गर्नु।
भरे के रहेछ भने भरे के गरेर रहेछ भने त्यो चाहिँ त्यसको चाहिँ सबै भएको के कुरा बुझ्यो नि।
त्यसै गर्नु
अब सबै भएको अनि साडी एकछिन
दाइ हाम्रो त अब यहाँ दुःख कुरा गर्नुपर्छ अहिलेसम्ममा।
साडी लगाएर हिँड्दो रहेछ। अनि विशेष तेस्रो लिङ्गी चाहिँ बिचरा पीडित हुँदो रहेछ।
माग्ने।
अनि त्यो संसार सबै भएको चाहिँ तेस्रो लिङ्गी बनेर हिँड्दो रहेछ के। अनि तिनीहरूको रोजीरोटी त्यसले खाइदिएको रहेछ। अनि त्यसलाई पुरै नङ्ग जार बनाएर त्यो चाहिँ पब्लिकले धुलाइ गरेर त्यो अर्को तेस्रो मेन तेस्रो लिङ्गी चाहिँ यस्तै हो क्या राजावादी। ओरिजिनल राजावादी कता छ थाहा छैन, डुप्लिकेट राजावादीले भिसुक्कै सकिसक्यो यार।
अब तपाईँलाई म भन्छु दाइ, यो एकदम
ल अजय दाइ, म चाहिँ निस्केँ अहिले, पछि तल बसेर सुन्छु, म एकछिन बिजी छु होइन।
बस लाग्यो तिम्रो आज?
दाइ एकछिन रेस्ट पनि त गर्नु पऱ्यो नि त, कानमा इयरफोन हालेर सुतेर सुन्छु नि त अनि।
ए ल ल ल ल।
अब तपाईँले देखिरहनु भएको छ त, सन्तोष र म त हामी त लागि परेको छ, कति खर्च भएको छ, जीवन गयो, आफ्नो उनी कमाउन सक्ने एउटा 20 वर्ष भयो दाइ यो। अब 62 63 को आन्दोलनपछि हिँडे हामी, अहिले कति वर्ष भयो, कति कमाउन सक्थ्यौँ होइन। यही एजेन्डा देश बनाउने भनेर हिँड्दा हिँड्दा हामीलाई त भर्याङ बनाएर उनीहरू त सत्तामा मात्रै पुग्ने खेल खेले के। अनि छैन राजा नाम उच्चारण छैन, त्यही मन्त्री खानदानी, त्यही सांसद मात्रै बन्ने, न काम गर्ने। अब यिनीहरूलाई छानी छानी ठोक्ने। पहिला सबैजनालाई मैले के भने आफ्नो आफ्नो पार्टीभित्र आफ्नो घर सुधार्नु पऱ्यो पहिला, अनि बल्ल अरूलाई भन्नु पऱ्यो भन्ने कुरो मेरो। अब म चाहिँ अरूलाई गाली नगर्ने, अब प्रचण्ड केपी सेरेलाई होइन, पहिला आफ्नोलाई गलत छ भने आफ्नोलाई चुट्ने। यो अभियान खोल्दैछु दाइ म, अब फेरि वीर गोर्खाली अभियान सबैले सुन्नुभयो होला नाम, सन्तोष र मैले चलाएको अभियान, यो अभियानले अब त्यो काम गर्छ दाइ। अब आफ्नै सुधार्नु परेन, अरूलाई सुधारेर सुध्रिन्न। अब पहिला आफ्नोलाई तर्साएपछि नाङ्गो ठटाएर के भन्छ नि त्यो पहिला उखाल्नु, त्यतै गर्नु पऱ्यो। बुढाले तर्साउनु भन्थ्यो, अब आफूले त ठोकेर अरू तर्साउनु भन्ने हो। यस्तो स्थिति आयो दाइ।
ल नगेन्द्रजी, म बोलेँ है, 5 मिनट बोलेँ।
सक्यो नि दाइ मेरो
अजय सर नमस्कार, सम्पूर्ण 505 जनालाई पनि नमस्कार, यो बोर्डमा बस्नु भएकोलाई नमस्कार। अब यहाँ यस्तो देशको हित विपरीत कानुन ल्याउँदैछ, यस्तो कुरामा चाहिँ यहाँ को काङ्ग्रेस, को एमाले, को माओवादी, को रासपा, को माओवादी होइन, को राजावादी भन्ने कुरा आउँदैन साथीहरू, आउनुपर्छ। यस्तो यस्तो देश विपरीत कानुन ल्याउनेहरूलाई चाहिँ हामीले अब चाहिँ विरोध गर्नै पर्छ। यहाँ कसैले म यो वादीको ऊ वादीको कुरै आउँदैन। यहाँ सबै पुरानो पार्टीको बलात्कारी, भ्रष्टाचारी र घुसखोरीहरू चोखाउने कानुन आउँदैछ। यसमा यो दुई मात्रै छैन साथीहरू, ठोक्ने हो। यहाँ अघि एकजना मित्र, पूर्व मित्रले बोलेर जानुभयो, यहाँ अन्तर्राष्ट्रिय कानुनमा पनि यो छ त्यो छ, यो होइन। पूर्व वक्ताज्यू, तपाईँ यस्तो खालको कुरा गरेर चोकिनु पाउँदैन। तपाईँको पार्टीले के ल्यायो, ऊ ल्यायो, त्यो ल्यायो, त्यो मतलब छैन हामीसँग। तपाईँ जस्तो एउटा युवा भएर चाहिँ यस्तो खालको कुरा चाहिँ यहाँ यो बोर्डमा आएर चाहिँ गर्नु पाइँदैन। भोलिको दिनमा कानुनले तपाईँ पनि गल्ती छ भने तपाईँलाई नै तान्ने खालको कानुन चाहिँ हामीले ल्याउनुपर्छ। यहाँ को को मान्छे चाहिँ यहाँ बलात्कार गरेको व्यक्तिलाई आम माफी पाइन्छ यो देशमा? कुन संसारमा पाइन्छ? यहाँ त म त भन्न चाहन्छु सत्य राम राम किम जोङ उनको जस्तै कानुन ल्याउनुपर्छ क्या, सिधै ल्याउने बित्तिकै कन्फर्म हुने बित्तिकै झुन्डै हाल्ने त्यस्तो कानुन पनि पो हुनुपर्छ यहाँ। तपाईँहरूले ल्याउँदै गर्नुहोस्, 84 पछाडि यो फेरि खारिज हुन्छ, त्यसपछि हामीले झुन्डाउने कानुन ल्याउनुपर्छ। साथीहरू, म त त्यस पक्षमा छु। यहाँ देशै बेचेर खाइसक्यो होइन, देश बेचेर खाइसकेकोले आम माफी, यहाँ युवा बेचेर खाइसक्यो आम माफी, यहाँ दिदीबहिनीको बलात्कार भइसक्यो तिनीहरूलाई आम माफी ल्याउने कानुन ल्याउनुहोस् न, विकासको कानुन कसले विरोध गर्छ? हामी सपोर्ट गर्छौँ त। यस्तो खालको कुरामा अझै पनि यस्तो एउटा सभ्य देशमा गइसकेर पनि अझै पखाल्नु खोज्ने यहाँ बोर्डमा आएर हुँदैन यस्तो खालको। यहाँ यो मुद्दामा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, काङ्ग्रेस, यहाँ रासपा कोही चोखाउन पाउँदैन। अनि सुदीपजी र दिनेश साउदजी ठोक्ने हो त्यस्तो मान्छेहरूलाई, दिने हो आफ्नो अलिकति भित्रबाट, पल्टाउने होइन। त्यो भ्रष्टाचारीले लेखेको कानुन कुनै पनि ठिक छैन, त्यहाँ ठोक्ने हो साथीहरू, गलतलाई गलत भन्नुपर्छ। त्यो पो रासोपाको नीति हो त।
आङ छिरिङ दाइ जाने हो त कानुन लेख्नलाई मेरो दाइ?
जाने हो त, आउँदैछु त हामी। तपाईँहरूले भन्नुहुन्छ 100 दिनमा चाहिँ यहाँ 100 दिनमा एकछिन, उमेशजी, एकछिन उमेशजी
अब छिरिङ दाईलाई नै प्रश्न गर्नु मन लाग्यो। ल अब म बोलेँ है, अब मलाई प्रश्न उठ्छ यहाँ।
कानुनको कुन धारामा सुन्नुहोस् एकैछिन रोक्नुहोस्, कानुनको मलाई भनिदिनु पर्यो।
सुन्नुहोस् न, सुन्नुहोस्
हावा दोर्जे खालि हावा दोर्जे कुरा गरेर मात्र देश बन्दैन। मेरो कुरा सुन्नुहोस्, कानुनको कुन धारामा चाहिँ आम माफी, बलात्कारलाई आम माफी दिनुपर्छ भनेर कानुनको कुन धारामा लेखेको छ मलाई बताइदिनुहोस् त आङ छिरिङजी।
एकछिन। अब ल्याउँदै रहेछ त, अनि ल्याउँदै रहेछ त।
पहिला यो कुरा बताउनुहोस् तपाईँले।
अघि त्यत्रो तपाईँ जत्रो जत्रो अक्षरले लेखेको त्यहाँ देखाइरहेको थियो त, होइन? त्यो के तपाईँले कालो चस्मा लगाएर नदेखेको कि तपाईँ के भएको थियो?
अब सुन्नुहोस्, त्यही काङ्ग्रेस र एमालेबाट आएका तपाईँका राजसभामा आएका व्यक्तिले चाहिँ कानुन राम्रा लेखिदिन्छन्। अनि सुन्नुहोस् है, जुन अब तपाईँको माओवादीले 17 वर्ष के अरे 10 वर्ष युद्ध गरेर लिएर आएको जुन संविधानमा लेखेको कानुन चाहिँ गलत भयो तपाईँलाई? यसको प्रश्न दिनुहोस् त मलाई।
होइन क्या साथी, यहाँ सुन्नुहोस्, यहाँ तपाईँ हामीले पहिला लेखेको कानुनमा मैले होइन, अहिले
तपाईँ मलाई यो कुरा भन्नुहोस्, तपाईँ मलाई यो
सदीप बास्तोला,
जुन ल्याउँदैछ नि
कुरा भन्नुहोस्, त्यही राजसभामा
ए सदीप एकछिन
यो आम माफी भन्ने कुरा
काङ्ग्रेस र एमालेबाट गएका, काङ्ग्रेस र एमालेबाट गएका जुन
सदीप
यो आम माफीले चाहिँ म स्वीकार्दैन साथीहरू।
माओवादीले भ्रष्टाचार गर्न गएका, काङ्ग्रेस र एमालेबाट बलात्कार गरेर बस्न गएका ती व्यक्तिहरूले लेखेका
तपाईँहरू जति कराउनुहोस्,
सदीप एकछिन, ए एकछिन एकछिन, ए प्रज्वल एकछिन एकछिन एकछिन, तिमीलाई थाहा भएन क्या।
कानुन चाहिँ सही हुने?
ए सदीप बास्तोला सुते क्या हो केटा? यो अर्कै कन्टेन्ट छ क्या आज, अर्को कन्टेन्ट अर्कै छ क्या, त्यो प्रज्वलले बुझेन जस्तो।
सिधाइहालेँ, एक मिनटमा सिधाइहालेँ। यसमा चाहिँ हामी एक हुनुपर्छ साथीहरू। यस्तो खालको यो आम माफीको कानुन चाहिँ सबै खारिज गर्नुपर्छ।
एकछिन छिरिङ दाई, यहाँ
एकछिन एकछिन एकछिन, यहाँ डायमन्ड दाइले सुन्नुभयो, म थोरै बिजी भयो क्या।
ल तिमी सुन त सदीप, त्यो यो यो छ।
म थोरै थोरै बिजी भयो क्या, यहाँ उहाँहरूले बुझ्दै नबुझी कराउनु भयो।
अँ
म थोरै बिजी भयो दाइ। यसको के होइन,
प्रज्वलले बुझेन कि कुरा, यहाँ आजको अर्कै तरिकाले त्यो बहस
सुन्नु कि मैले हिजोदेखि
फरक कुरा
भइरहेको छ।
सुनेको है हाम्रो सदीपको, म यो सदीपको कुरा हिजोदेखि सुनेको, मैले बुझेको पनि म भनिदिन्छु।
म एकछिनमा भन्छु अहिले।
पहिलो कुरो उहाँले भने जस्तो कानुन ल्याउनलाई एकछिनै होइन हो, अब म बोल्न खोज्यो सबै बोल्छन् यार, फेरि यत्रो बेर बोल्न दिइरहेको थियो त बोल्नु नि हो तपाईँहरू।
ल हजुरहरू के अरे मेरो बोल्ने पाला आएछ, मलाई एकछिन दिनु होला ल टाइम।